रौतहट उत्तरी भेगमा रहेको वृन्दावन नगरपालिका वडा नम्बर 7 का 14 वर्षीय कृष्णप्रसाद यादवको शव चाँदी खोलामा विभत्स अवस्थामा फेला परेको छ। घरबाट मोटरसाइकल लिएर निस्केका यादवको गोली हानी हत्या गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी उपरीक्षक एसपी दिलीप घिमिरेले जानकारी दिएका छन्। यादव यही वैशाख 6 गते दिउँसो 4 बजेतिर BR 05 W 0137 नम्बरको मोटरसाइकल लिएर घरबाट निस्किएका थिए। सोही दिनदेखि उनी सम्पर्कविहीन भएपछि परिवारले वैशाख 9 गते इलाका प्रहरी कार्यालय गरुडाको महिला सेलमा हराइरहेको भनी निवेदन दिएको र लगातार खोज तलासका क्रममा वैशाख 11 गते गरुडा नगरपालिका वडा नम्बर 8 स्थित चाँदी खोलामा यादवको शव फेला परेको एसपी घिमिरेले बताए। यस घटनापछि इलाका प्रहरी कार्यालय गरुडाले अनुसन्धानलाई तीव्र बनाएको छ। अनुसन्धानका क्रममा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा अभियुक्त 25 वर्षीय नागेन्द्र सहनी, 22 वर्षीय साधु भन्ने नागेन्द्र सहनी, मृतकको मोटरसाइकल 5000मा किनेर ग्यारेजमा लुकाउने गौर नगरपालिका वडा नम्बर 4 का विकास पटेल र ग्यारेज सञ्चालक अनिल शाह रहेका छन्।
विकास पटेल भन्ने छ, विकास पटेल भन्ने यो चालक पनि हुन्छ गाडीको, त्यसलाई चाहिँ त्यो मोटरसाइकल चाहिँ 5000मा दिएको हुन्छन्। त्यो मोटरसाइकल व्यवस्थापन गर्न विकास पटेललाई उनीहरूले जिम्मा लाउँछन्। र त्यसपछि त्यो विकास पटेलले फेरि यो अनिल शाह भन्ने जो व्यक्ति छ त्यो ग्यारेजवाला, त्यो ग्यारेजलाई यो मोटरसाइकल जति छिटो यसको चाहिँ टुक्रा टुक्रा पारेर यसलाई चाहिँ यसको प्रमाणहरू नष्ट गर भन्ने हिसाबले त्यो अनिल शाहले चाहिँ उनीहरूले त्यो मोटरसाइकल जिम्मा लगाएको हुन्छ।
प्रहरीका अनुसार मृतक र अभियुक्त पक्षबीच लामो समयदेखि रिसिविरहेको खुलेको छ।
मृतक छन् वर्ष 14को कृष्णप्रसाद यादव र उहाँको बुवाको इँटा भट्टा छ र त्यो इँटा भट्टामा केही समय पहिला अहिले जुन व्यक्तिले हरू भनौँ जुन अभियुक्तले त्यो व्यक्तिलाई माथि चाहिँ हत्याको गर्यो, उसको बहिनी चाहिँ त्यो इँटा भट्टामा डुबेर मरेको हुन्छ। यसमा पनि के हुन्छ भन्दाखेरि उनीहरूको एउटा पहिला निकै पुरानो रिसिभहरू पनि हुन्छ।
अनुसन्धानका क्रममा वैशाख 6 गते अभियुक्तहरूले कृष्ण यादवलाई फोन गरेर चाँदी खोलाको नजिक बोलाएका थिए। गढीमाई मन्दिर नजिक पुग्दा उनीहरूले कृष्णलाई नियन्त्रणमा लिई मोबाइल खोसेको र मोटरसाइकलमा तिनैजना सवार भई चाँदी खोलातर्फ लगेका थिए। खोलामा पुगेपछि साधु भनिने नागेन्द्रले कृष्णलाई धकेली लडाएको र मुख्य अभियुक्त नागेन्द्र सहनीले छातीमा 2 राउन्ड गोली हानेर हत्या गरेको अनुसन्धानबाट खुलेको छ। हत्या गरेपछि अभियुक्तहरूले मृतककै मोटरसाइकलमा घटनास्थलबाट भागेर नागेन्द्र सहनीको बहिनी ज्वाइँको घरमा पेस्तोल र मोटरसाइकल लुकाएका थिए। अर्को दिन बिहान मोटरसाइकल विकास पटेललाई बिक्री गरी मोटरसाइकल ग्यारेजमा लुकाइएको थियो। प्रहरीले घटनामा प्रयोग भएको कटुवा पिस्तोल र मृतकको मोटरसाइकल बरामद गरेको छ। ग्यारेज सञ्चालक अनिल शाहले मोटरसाइकल टुक्रा पारेको समेत खुलेको छ। हाल अन्य शङ्कास्पद व्यक्तिहरूको पहिचान र खोज तलास कार्य जारी रहेको प्रहरीले बताएको छ।
उनीहरू चाहिँ त्यहाँबाट चाहिँ त्यो मोटरसाइकल लिएर आफ्नो दिदीको घर छ यो दुर्गा भगवती गाउँपालिकामा, त्यहाँ गएर चाहिँ लुकेका हुन्छन्। र पछि त्यो मोटरसाइकललाई उनीहरूले फेरि 7 गते एउटा जुन यो विकास पटेल भन्ने छ, विकास पटेल भन्ने यो चालक पनि हुन्छ गाडीको, त्यसलाई चाहिँ त्यो मोटरसाइकल चाहिँ 5000मा दिएको हुन्छन्। त्यो मोटरसाइकल व्यवस्थापन गर्न विकास पटेललाई उनीहरूले जिम्मा लाउँछन्।